यसमा यो प्राथमिकताका साथ हामी यसलाई सुरुवात गर्ने प्रयत्नमा छौँ। हाम्रो प्राथमिकता नै यसपटक कम्तीमा दोधारा चाँदनीको ड्राइपोर्ट एरियालाई सञ्चालनमा ल्याउनका निमित्त कामको सुरुवात हामी गर्छौँ नै, यसपटक नै हामी गर्छौँ। यसपालाकै बजेटमा हामी यसलाई समावेश गरिरहेका छौँ र यसले एउटा आफ्नो कोर्स सुरु गर्छ। कति समय लाग्ला, समयमा हामी यसलाई सम्पन्न हुने गरी यसको प्रबन्धमा हामी लागिरहेका छौँ। र दोस्रो कुरा, दैजी औद्योगिक क्षेत्रको सन्दर्भमा पनि यद्यपि पछिल्लो सरकारले शिलान्यास पनि गरिसकेको अवस्था छ। सरकार जहिले पनि अविच्छिन्न उत्तराधिकारवाला रहन्छ, हुन्छ। त्यसकारणले हामी यसलाई अगाडि बढाउँछौँ। यो कामलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ र यसलाई अगाडि कसरी बढाउने, यसको सुरुवात र यसको सम्पन्न गर्ने, यसका सुसञ्चालनलाई ठिक ढङ्गले अगाडि बढाउनका निमित्त हामी सल्लाह गरिरहेका छौँ। यसको मोडालिटीको बारेमा, कुन मोडालिटीले हामीले दैजी औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउने। योभन्दा पहिले 100वटा प्लटको निमित्त 300 बिघा जतिको एरियामा मास्टर प्लान बनाएको कुरा अहिले हामीलाई जानकारी भएको छ। यो यसकारण पनि हामीले प्राथमिकतामा राखेका छौँ कि यसको सञ्चालनको सँगसँगै सुदूरपश्चिमको उद्योग वाणिज्यको क्षेत्रमा एउटा धेरै ठुलो फड्को मार्न सक्छ यो क्षेत्रले। यहाँ भारत र नेपालको उद्योग व्यापार मात्र होइन, यससित सिधै जोडिएको महाकाली कोरिडोर बनिसकेपछि नेपाल र चीनको व्यापारिक विकास पनि यससित जोडिन्छ सिधै। त्यसकारणले पनि यो भारत नेपालको वाणिज्य व्यापार र चीन र नेपालको बीचको वाणिज्य व्यापारको क्षेत्र पनि यसरी जोडिन्छ। त्यसकारण यो त्रिदेशीय महत्त्वको विषय छ यो क्षेत्रको विकासका निमित्त। यो क्षेत्रमा उद्योग वाणिज्यको क्षेत्रमा विकास त हुन्छ हुन्छ नै, प्रत्यक्षतः यो क्षेत्रका बेरोजगार युवाहरूले रोजगारी पाउँछन्। हामीले मात्र यो दैजी औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउन सक्दा 22,000 युवाहरूले रोजगारी पाउने प्रक्षेपण छ। त्यसकारणले पनि यी दुवै अत्यन्त महत्त्वपूर्ण प्रोजेक्टहरू भएका हुनाले हामी यसको अवलोकनका निमित्त र अहिलेको अवस्था के हो भनेर स्थलगत रूपमा हेर्ने भनेर हामीहरू यहाँ पुगेका छौँ। जहाँ औद्योगिक क्षेत्रहरू सफल भएका छन् त्यहाँ किन भए, कसरी भए, उनीहरूले कुन मोडेलमा चलाए, उनीहरूको मोडालिटी के हो, त्यो पनि अध्ययन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। छिमेकी भारतलाई पनि हामी नजिकबाट हेर्न सक्छौँ। त्यस्तै अन्य मुलुकका पनि क्षेत्रको मोडालिटी के हो त्यो पनि अध्ययन गर्नुपर्छ भन्ने मैले हाम्रो टिममा त्यसरी भनिरहेको छु। र यही रुद्रपुरको औद्योगिक क्षेत्र हाम्रा निमित्त एउटा उदाहरण हुन सक्दछ। अन्य मुलुकका पनि होलान्, अन्य देशमा पनि कसरी चलिरहेका छन् त औद्योगिक क्षेत्रहरू, यसलाई पनि हामीले अध्ययन गर्ने र उनीहरू के के सुविधा दिँदा निजी क्षेत्र आकर्षित भएर उद्योग धन्दा सञ्चालन गर्नका निमित्त र उद्योग स्थापना गर्नका निमित्त आउन सक्छन्, यसको छलफल हामीले गर्न आवश्यक देखेका छौँ। हामी त्यसको सल्लाहमा हामी छौँ। अहिले एउटा निष्कर्षमा पुगाउला र त्यसलाई अगाडि बढाउनुपर्छ ताकि यसको सञ्चालनले सुदूरपश्चिम क्षेत्रकै एउटा विकासको प्रमुख पूर्वाधार रहन्छ, रोजगारीको निमित्त प्रमुख पूर्वाधार रहन्छ। त्यसकारणले पनि हामी यसलाई प्राथमिकताका साथ हेर्न यहाँ पुगेका हौँ।